नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको यो बसाइमा पनि हामी अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन, एउटा अमेरिकी निगमसँग नेपाल सरकारले गरेको सम्झौता कार्यान्वयनको प्रश्नमा पछिल्लो समयमा राजनीतिक पार्टीका बीचमा, राजनीतिक दलहरूभित्र, सरकारमा रहेका सत्ता गठबन्धनका बीचमा चलिराखेको एक तहको अन्तरसङ्घर्ष, परिराखेको अमेरिकी दबाव अनि सँगसँगै नेपालका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलमाथि जनस्तरमा उठिराखेको प्रश्न, संविधानको भविष्य र प्रणालीको भविष्यमा जोडिएर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
वरिष्ठ अधिवक्ताबाट नेपालका लागि नेपाली अभियानको अभियन्ता,
अभियान भन्दा पनि पार्टी, नेपालका लागि नेपाली पार्टीको अध्यक्ष।
दलको एकजना पार्टीको अध्यक्ष तपाईँ। यो दल गठन के का लागि? अब विषयवस्तु दलबाटै जाउँ।
अब यो के का लागि भयो भने यो नेपाल बचाउनका लागि। यी नेताले भने बमोजिम नेपाल सिङ्गापुर भइरहेको भए, सब नेपालीले रोजगार पाइदिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भइदिएको भए, भ्रष्टाचारीलाई कारबाही भइदिएको भए अर्को दल खोल्नुपर्ने आवश्यक थिएन। त्यस्तो काम गरिदिने नेताको फोटो हामी पनि अफिस अथवा घरमा राखेर हामी व्यवसाय गर्थ्यौँ। तर जनतालाई नेताले भने एउटा, गरे एउटा। अब त के प्रश्न उठ्न थाल्यो भने ए नेपालै रहन्छ कि रहँदैन, नेपाल सिक्किम हुने हो कि अफगानिस्तान हुने हो कि फिजी हुने हो कि? व्याप्त भ्रष्टाचार छ। हेर्नुहोस् तपाईँको महालेखाको प्रतिवेदन, बाबुराम भट्टराईले पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भनेर सार्वजनिक अभिव्यक्ति दिए। एनसेलमा 72 अरब भ्रष्टाचार गरे भने, वाइट बडीको तपाईँको 4 अरब 35 करोड भनेर भ्रष्टाचार छ। केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई लागेका भ्रष्टाचारका अभियोग छन्, छानबिन हुँदैन। केपी शर्मा ओलीले उसले प्रचण्डले केपी शर्मा ओलीलाई लागेका अभियोग छन्, छानबिन हुँदैन। यो त कस्तो देश हो भने कानुन नभएको, जबरजस्तीको शासन, लुटतन्त्र, 83% बजेट चाहिँ तपाईँको सामान्य खर्चमा जान्छ, एउटा विकास भएको छैन। र यो देश रहेन भने तपाईँ पनि भोलि पत्रकार हुन पाउनुहुन्न, तपाईँको छोरो पत्रकार हुन पाउँदैन। त्यसैले हामीहरूले राजनीति पार्टी किन खोल्नु पर्यो भने यो देश राख्नका लागि, यो देशका समस्याको समाधान गर्नका लागि। यिनीहरूले भने बमोजिम अहिले भन्नुहोस् त 46 सालदेखि यिनै मान्छे सत्तामा छन्, के भयो? पञ्चायतले 30 वर्ष शासन गर्यो, विकासका संरचना हामीले हेर्न सक्छौँ
30 वर्ष डुबाए पञ्चायतले भन्यौँ हामीले
भन्यो। अब मैले कुनै खेलमा यिनै नेताले भाषण गर्दा पञ्चायतले 7,000 ऋण लगायो,
भन्नुहुन्थ्यो।
सब डुबायो, राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, सब पैसा ल्याएर यहाँ बाँड्नुपर्छ भने म पनि पत्याएँ होला भने अहिले त्यो ऋण 56,000 पुग्यो। 7,000 वैदेशिक ऋणले कति विकासका संरचना बने हामी देख्न सक्छौँ। अहिले 56,000ले के भन्नु? केपी शर्मा ओली मात्रै सत्तामा 3.5 वर्ष बस्दा 10,000 प्रति नेपाली ऋण थपेछन्,
एक वर्षमा 4 खर्ब बेरुजु गएको वर्ष
4 खरब बेरोजु, त्योभन्दा अगाडि गएर। अब हिजो पञ्चायत हट्दाखेरि पञ्चायतका विकृति बहुदलीय व्यवस्थामा घटेको भए औचित्य प्रमाणित हुन्थ्यो। हिजो बहुदलीय व्यवस्था हटाएर गणतान्त्रिक व्यवस्था ल्याएपछि हिजो बहुदलीय व्यवस्थामा भएका समस्या घटेका भए, भ्रष्टाचार घटेको भए, बेरोजगारी समस्या सब घटेको भए, यो व्यापार घाटा घटेको भए,
विकास भएको भए
विकास भएको भए औचित्य प्रमाणित हुन्थ्यो। अब हेर्नुहोस्, सङ्घीयता किन चाहिएको रहेछ? 2 नम्बर प्रदेश सबभन्दा बढी सङ्घीयता चाहिने क्षेत्र, सबभन्दा बढी बेरोजु त्यहाँ छ, स्थानीय निकायलाई सबभन्दा बढी अधिकार चाहिने, स्थानीय निकायमा सबभन्दा बढी बेरोजु छ। अब भन्नुहोस्,
13 अर्ब प्रदेशको बेरुजु एक वर्षमा।
प्रदेशको बेरोजु एक वर्षमा भनेपछि यसको औचित्य के त? म त यो के भन्दैछु भने यो लोकतन्त्र होइन, यो लोकतन्त्रको नाममा लुटतन्त्र आयो। यसको विकल्प अब खोज्नुपर्छ।
विकल्प भन्दै गर्दा तपाईँहरू पश्चगमनको कुरा गरिराख्नु भएको हो, आशंका गरिन्छ नि एउटा,
होइन, पश्चगमन कस्तो हुन्छ? होइन, पश्चगमन एकछिनलाई कोही एउटा मान्छे भड्खालामा जान आँटो, त्यसलाई अग्रगमन भन्दा भन्दा लगेर भड्खालामा ढाल्नुभन्दा त्यसलाई अलिकति पछाडि फिर्काइयो भने त्यो बाँच्छ भने त्यसलाई प्रतिगमन भन्नु हुँदैन, त्यो अगाडि बढाउने चाहिँ अग्रगमन, प्रतिगमन।
त्यो बाँच्छ।
एकछिनलाई भन्नुहोस्, अग्रगमन भन्दा भन्दै सिक्किम कहाँ पुग्यो? राजा बिदा गरे, राम्रैका लागि गरे हो नि, जनताका अधिकारकै लागि संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गरो। एउटा मान्छेले प्रश्न उठाएर हिजो अफगानिस्तान जो अहिले व्यापक चर्चामा छ, हिजो राजा थिए, कुनै अफगानी महिलाले बुर्का लाउनु पर्दैन थियो, जागिर खान पाउँथे, समानता थियो, विकास भएको थिएन होला।
असमानता थिएन,
तर अब राजा बिदा गरे, राम्रो सम्भावना त थियो नि।
सम्भावना थियो त्यहाँनिर।
राजा किन बिदा गरे? राम्राका लागि बिदा गरे, राम्रो भयो त। 2.5 लाख अफगानी जनता मरे। अहिले हेर्नुहोस्, ज्यान बचाउनलाई उड्दै गरेको प्लेनको चक्का समाएर
2 वर्षमा 238 खर्ब रुपियाँ अमेरिकाले खर्च गर्यो त्यहाँ।
अमेरिकनले डुबायो, खर्च गर्यो। किन? हामी के देखिरहेका छौँ, जुन अहिले तपाईँले एमसिसीको पनि प्रसङ्ग निकाल्नु होला। एमसिसी हिजो रुस अफगानिस्तान भनेको के हो भने रुस र अमेरिकाको द्वन्द्व। रसियनलाई पनि त्यहाँ आफ्नो सरकार चाहियो, अमेरिकनलाई पनि आफ्नो सरकार चाहियो, जसको मार अहिले 2.5 लाख अफगानीले, अघि मैले भने, उड्दै गरेको प्लेनमा पखेटामा चढेर र चक्का समाएर ज्यान बचाउन हिँड्नु पर्यो, त्यही जनता मरो। अब हामी के देखिरहेका छौँ नि, यो व्यवस्थाले नेपाललाई अफगानिस्तान बनाउँदैछ। अमेरिका र चीनको द्वन्द्वमा हामी सिधै फस्दैछौँ। यो एमसिसी भनेको यो र धेरै धेरै भन्नुहोस्,
एमसिसीको सन्दर्भ त पछि जान्छु। तपाईँहरूको राजनीतिक पार्टी सङ्गठित रूपमा आउँदै गर्दाखेरि यी सबै विकृतिको डिलमा बसेर तपाईँहरूले सुरुवात चाहिँ कहाँबाट गर्नुहुन्छ?
हामी सुरुवात के गर्यौँ भने पहिले हामी के भने प्रणालीमा सबभन्दा समस्या यो प्रणालीमा समस्या आयो।
के सुरुवात गर्नु पर्यो पहिला?
जस्तो भन्नुहोस्, तपाईँसित अगाडि क्यामेरा छ, यो क्यामेराले फोटो पनि रेकर्ड गर्दैन, यसले आवाज पनि रेकर्ड गर्दैन भने यसलाई फेर्नुपर्छ। हामीहरूले यो 46 सालदेखि अथवा 62-63 सालदेखि गऱ्यौँ, एउटा यसले सकारात्मक दियो त। हेर्नुहोस्, दुई तिहाईको सरकार राखेन, प्रदेशको सरकारको हालत हेर्नुहोस्, यहाँ पार्टी टुटफुट हेर्नुहोस्, कति जात्रा गाई जात्रा। त्यसैले हामीहरूले के भन्यौँ भने यो प्रणालीको समस्या भयो। अब प्रणाली फेऱ्यौँ भन्दाखेरि एउटा मेय बेगरको दाइँ भयो नेपालमा, एउटा गार्जेन कुनै न कुनै चाहिँदो रहेछ औँला ठडाइदिने, मेय भएन।
मियो भएन, मियो भएन
मेयको रूपमा संसदको निर्णय मान्ने राजा राखौँ,
संसदको मातहत।
संसदको मात। दोस्रो, यो जुन एउटा क्षेत्रमा 20-22 हजार भोट जितेर 3 करोड जनतालाई शासन गर्न पाइँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ। अर्को के गरौँ, अहिले हरेक संसद सदस्य मन्त्री हुन चुनाव लड्छ, संसद सदस्यलाई मन्त्री हुनबाट हटाइदिउँ, मन्त्री विज्ञहरू बनाऊ, जो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचितले गर्छ, विज्ञता हासिल गर्छ।
विज्ञहरू बनाऊ,
यी वन मन्त्री जस्ता मन्त्री बनाउनु पर्दैन,
कार्बन डाइअक्साइडको वनस्पति हामीलाई चाहिएन।
चाहिएन। अर्को के भन्यौँ भने यो 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो? उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्या छ, 530 संसद छन् केन्द्र र प्रदेश गरी, 40 र 45 मन्त्री छन्। 3 करोड जनसङ्ख्यालाई 886 संसद, 144 मन्त्री किन चाहियो? हामीहरूले के भन्यौँ भने 100देखि 120 राखौँ, मन्त्रीको सङ्ख्या 11मा सीमित गरौँ।
संसद
त्यसो गर्दा अहिले 83% बजेट यी सेता हात्तीले खान्छ नि, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा सरकार भनौँ न।
8वटा सभामुख
त्यो गर्दाखेरि हामी 20%मा सामान्य खर्च पुर्याउँछौँ।
खर्चमा
अर्को के भन्यौँ भने नेपालमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार, पञ्चायतकालमा पनि थियो, बहुदलीय व्यवस्थामा पनि आयो, गणतान्त्रिकमा झन् बढ्यो। यो जरैदेखि निर्मूल गर्नु पर्यो। तपाईँको शरीरमा क्यान्सरको कीटाणु हुन्जेली शरीर स्वस्थ हुँदैन। एकचोटि माया मारेर पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। जम्मै राजनीतिक भ्रष्टाचारी छ जम्मैको।
लाभको पदमा पुगेकाहरूको
त्यसो गर्दा हाम्रो अनुमानमा हामीहरूले 10देखि 12 वर्षको बजेट निकाल्छौँ। हामी पुष्पकमल दाहालका पेटबाट मात्रै 1 वर्षको बजेट निकाल्छौँ। बाबुरामले भनेकै छ, शेरबहादुरकाबाट निस्किन्छ। यिनका डडेलधुरामा 7 रोपनी जग्गा र 7वटा बाख्रा भएका मान्छे हुन्। यिनको के छ उद्योग, के छ व्यापार, के छ यिनको कला, के छ, पैसा कहाँबाट आयो? छानबिन हुनुपर्ने। त्यो पैसा हामी के गर्छौँ? 23% गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कोतर्फ गरिबी उन्मूलन हुन्छ।
त्यहाँ पदमा, अवसरमा, भूमिकामा पुगेपछि त त्यही त हो, सिंहदरबारले बदल्छ तपाईँहरूलाई।
होइन, एउटा कस्तो हुन्छ भने समाजमा चोर पनि हुन्छ नि, फटा पनि हुन्छ नि, बजारमा नक्कली डाक्टर पनि सकली पनि छ नि। तर समस्या त तपाईँले सक्कली पहिचान गर्ने हो। जम्मैलाई चोर देख्न थाल्नु भने समाज चल्छ। तपाईँले कल्पना के गर्नु पर्यो भने ए इमान्दार पनि छ भने जस्तो मेरो हकमा
त्यो राजनीतिक वृत्तमा पनि छ नि त, इमान्दार अनुहार छ नि,
इमान्दार, तर छनौट गर्न सकिँदैन। अहिले नेपाली जनताको छनौट के? सबभन्दा बढी मार्ने मान्छे, सबभन्दा ठुलो नेता, हाइज्याक गरेर चाहिँ नेपालको पैसा लगेर विदेशमा खाने मान्छे, प्रजातन्त्रवादी, सुत्या ठाउँमा मान्छे एकदम निन्द्रा बसेर टाउको काट्ने मान्छे, राष्ट्रवादी, धतुरो रोपेर गुलाब फुल्छ। राम्रो छनौट गर्नुहोस्। हामीले के भन्यौँ, मेरै हकमा गिरिजाले महाकाली बेत्त मैले यो देशको हक कायम गराएँ। बा एक दर्जन नागरिकता मुद्दा लडे, अहिले पनि रोकेको छु। मैले मात्रै नागरिकता मुद्दा नलडेको भए यो देशमा 10 करोड जनसङ्ख्या पुग्थ्यो। प्रधानमन्त्री र मन्त्रीलाई भ्रष्ट अख्तियारमा मुद्दा नलाग्ने कानुन आयो। मै हुँ प्रधानमन्त्री र संसद सदस्य मन्त्रीलाई अख्तियारको दायरामा ल्याउनुपर्छ भन्ने। अहिले ललिता निवासमा निर्णयकर्तालाई चाहिँ मुद्दा नलाग्ने, टिप्पणी उठाउनेलाई मुद्दा लाग्ने, बाबुराम र माधव नेपाल किन छु त्यो दायरा भन्दा के राजा आयो नि, कानुनको दायरामा आउनु पर्दैन। मुद्दा लड्ने मै कसैले गरौँ, मलाई महाकाली मुद्दा लड्दा भारतले दिन्थ्यो होला नि पैसा, बिकिन। नागरिकता त देखेको छ तपाईँले, भारतीयले दिन्थ्यो भने मलाई पनि अरबौँ पैसा। नखोज्न जान्नुपर्छ, खोज्नुभयो भने तर समस्या के छ भने मोती खोज्नलाई समुद्रको तल पुग्नुपर्छ, डुब्नै पर्छ, चिन्नु पर्यो मान्छे, खोज्नु पर्यो।
डुब्नै पर्छ। यी सबका लागि तपाईँहरूको राजनीतिक पार्टी अब आउने चुनावमा सङ्गठित रूपमा जाँदै हुनुहुन्छ।
हामी बकाइ स्थानीय चुनावमा पनि लड्छौँ देशभरि। र अर्को नेपाली जनतालाई म के आह्वान गर्छु भने आउनुहोस् राम्रा मान्छे राजनीतिमा, हामी ठाउँ दिन्छौँ। यदि तपाईँ राजनीतिमा यो राजनीति भने फोहोरी खेल भनेर राजनीतिमा राम्रा मान्छे आउनुहुन्न भने नराम्रा मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्।
दिलमा बसिराख्नुभयो भने कहिले सफा हुँदैन।
अहिले जो भोग्नु भएको छ हरेक योग्य मान्छेलाई हामी ठाउँ दिन्छौँ, अरू जस्तो यहाँ पैसा किन्नु पर्दैन। तर एउटा चाहिँ पक्का हो भने भ्रष्टाचार गर्ने इच्छा छ भने नआउनुहोस्। त्यसैले हामीहरूले के भन्नु, हामी यो देशका विकल्प होइन, मूलधारा हामी। अर्को हामी के गर्छौँ, यो सङ्घीयता खारेज गर्छौँ, नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष बनाउँछौँ। बुद्ध धर्म र हिन्दू धर्मका पर्यटक ल्यायो भने 1.5 करोड पर्यटक आउँछन्। साउदी अरब एउटा धर्मले आधी रेभेन्यू जेनेरेट गर्छ, सबभन्दा पर क्यापिटा इन्कम भएको देश साउदी अरब। नेपालमा दुईटा धर्म छन्, बुद्ध धर्मका पर्यटक ल्याउनुहोस्, 50 लाख छन्, 1% ल्याउनु 50 करोड छन्, 1% ल्याउनु 50 लाख आउँछ। संसारमा हिन्दू 1 अरब 20 करोड छन्, 100 जनामा एकजना ल्याउनु भयो नेपाल घुम्न भने 50-60 लाख आउँछ। हामीले देश यसरी विकास गर्ने, साँचो ठिक बनाइदिनुहोस् न। अहिले भन्नुहोस् तपाईँको 62-63 साल पछाडि 12-13वटा प्रधानमन्त्री फेरिए, किन यो खराब हुन्छ त? कसैले पनि राम्रो किन काम गर्दैनन्? म त के भन्छु भने यो संरचनामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाउनुहोस्, शेरबहादुर र केपी भन्दा बढी भ्रष्ट हुन्छ। सिस्टमै भ्रष्ट छ, बनाउँदाखेरि बनाएको छ। त्यसैले हामी दुईटा माध्यमबाट यो फेर्छौँ। एउटा आन्दोलनको बाटो, नेपाली जनताले काठमाडौँमा मात्रै 60-65 लाख छन् मान्छे, 30-40 लाख मान्छे एकै दिन काठमाडौँमा आउनुहोस् त, अफगानिस्तानको राष्ट्रपति भागेझरी भागिहाल्छन् नि। तर आउनु पर्यो नेपाली जनता। अर्को के भन्यो भने ल त्यो
वितृष्णा छ तर खुल्न कोही पनि चाहिरहेको
होइन, अब कोरोनाले गरौँ के गर्नु गरौँ, अलि विश्वासी मान्छे भएन। यिनीहरू प्रचार के गर्दा रहेछन् भने जो जोगी आए पनि काम नै छिरेको त हो नि, हामी जस्तै हो भन्दा रहेछन्। चोरले त त्यही भन्छ, चोरले जति सडकमा मान्छे देख्नुहुन्छ नि चोरै देख्छ, तर समाजमा जम्मै चोर छन् त, 2% चोर होलान्, 4% चोर होलान्, इमान्दार पनि त छन् नि। छनौट इमान्दारको हुनु पर्यो। त्यसैले के भन्यो भने हामी नेपाली जनतालाई ल आन्दोलनबाट परिवर्तन गरौँ, हरेक 10 वर्षमा परिवर्तन भएको छ, होइन आन्दोलन नगरौँ, तिमीहरूलाई दुई तिहाई दिन्छौँ न त हामी। हिजो कम्युनिस्टलाई, अपराधीलाई, अब चाहिँ तपाईँको चाहिँ मान्छे मार्नेलाई जनताले भोट हाले भने हामी त यो देश बचाएका मान्छे, यो देशको हित गरिराखेका मान्छे, सङ्गठित छौँ, बकाइदा सङ्गठित छौँ।
देख्यो, तर तपाईँहरू सङ्गठित हुनुहुन्न कि समस्या, तपाईँहरू सङ्गठित हुनुहुन्न। तपाईँहरू यो जुन एजेन्डामा जोडिनु भयो, जुन अभियानमा जोडिनु भयो, फरक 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 मोर्चामा दल घोषणा अभियान चलेको छ नि।
होइन यो बिस्तारो हुन्छ। यो के हो भने मेरो के हो भने यो सुरुवात हो। कसले ठिक छ, यो राम्रो कुरो हो, एक ठाउँ आइहाल्छ नि, जनताले बाध्य बनाएर ल्याउँछ। पहिले आवश्यकता हुनु पऱ्यो नि, महसुस गर्नु पऱ्यो नि जनताले।
आवश्यकता महसुस गरेपछि आविष्कार हुन्छ। अहिले बढी आविष्कार भइरहेको छ। हिजो फोटोकपी चलाए बेला जम्मैले फोटोकपी जम्मैले खुले। अहिले यो खालको धर्मको, राजाको, सङ्घीयता विरोधी अहिले लहर चलाएको छ।
राष्ट्रियताको कुरा।
राष्ट्रियताको कुरा गर्ने खुल्लै पार्टी राम्रो कुरो हो नि, पार्टी खुलेको। पछि हामी मोर्चामा जाउँला अथवा पार्टी एक हौँला, तर आखिर यो भावना त जागो नि। हाम्रा कारण
अल्टिमेटली प्रचण्ड बाबु, शेरबहादुर, माधव नेपाल जस्ता पात्रहरूलाई चाहिँ थुन्नुपर्छ, जेल हाल्नुपर्छ।
सिधै म त भन्दैछु भने यो देशमा 1000देखि 2000 मान्छे थुन्नुपर्छ। यही झलनाथ खनाल 72 करोड साप्तो कहाँ छ छानबिन हुनुपर्ने। झलनाथ खनालका दुईटा छोरा, एउटा भैरवा एयरपोर्टको ठेकदार, एउटा पोखरा एयरपोर्टको ठेकदार।
ठेकेदार राज्य कोषबाट खर्च गरेर उपचार गर्छ।
46 सालदेखि अहिलेसम्म सत्तामा छ। काठमाडौँमा 5वटा घर होलान् झलनाथ खनालका। किडनी फेर्दाखेरि सरकारले दिनुपर्ने, त्यो किडनी पनि कसको लगाइयो छानबिन हुनुपर्ने नपर्ने? हिजो केपी शर्मा ओलीले पनि गलत मान्छे किडनी लगाएका छन्, त्यो किडनी पनि पैसा दिएर किनेको छ। हामी अनुसन्धान गर्छौँ। झलनाथ खनालले सार्वजनिक भन्नुपर्छ उनले कुन हो। नेपाली जनताले विदेशमा गएर किडनी लाउँदा पनि किनेर किडनी लाउन पाउँदैन, नाताभित्रको मान्छे चाहिन्छ। सायद पुष्पकमल दाहाललाई धन्यवाद दिएकै उनले कताबाट कुन किडनी खरिद बिक्री गरेर यिनलाई दिए। के नेताले चाहिँ कानुन मान्नु नपर्ने, जनताले मात्रै मान्ने? केपी शर्मा ओलीले फेरे जुन नाताबाट किडनी फेरे त्यो नातै होइन, अरू जनताले किन फेर्न नपाउने? के जनता र नेता सास फरक हो? यो लोकतन्त्र हो। त्यही हामी यो जम्मै छानबिन गर्छौँ। त्यही हाम्रो भनाइ कति मात्रै हो भने यो सिस्टम चलेन र नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभियो, यस्तो कहिल्यै परेको थिएन। यसको एउटै मात्रै औषधि भने के हो भने जनता जाग्नुपर्छ।
सिस्टम फेल भयो।
सिस्टम फेल भयो, फेल हजुर
अब एमसिसीतिर जाउँ। एमसिसी चरम लफडामा छ अहिलेको गठबन्धन।
छ
शेरबहादुर देउवालाई एमसिसी जसरी पनि पारित गराउनु पर्नेछ। आफ्नै नेतृत्वको सरकारको पालामा हस्ताक्षर भयो। अर्थमन्त्री कानुन मन्त्री बनाइएका छन्। अमेरिकी सहायता ल्याएर नेपाली काङ्ग्रेसले खाइदियो भन्ने आरोप लागिराखेको छ, दौडधुप चलिराखेको छ। मङ्सिरमा म्याद सकियो, फेरि यो भदौ 29 गते हस्ताक्षर गरेको 4 वर्ष गुज्रिँदैछ। 29 गतेभित्र म जसरी पनि पारित गर्छु भन्ने खालको देउबाको प्रतिबद्धतापछि सत्ता गठबन्धनमा एउटा रडाको देखिराखेको छ प्रारम्भिक रूपमा। अब यही फतिमा सुमार उपाध्यक्ष यही आउने साता फेरि काठमाडौँ आउँदैछन्, दबाब पर्दैछ। एमसिसीको यो लफडाले तपाईँले उठान गरिराखेका यी तमाम राजनीतिक विकृति विसङ्गतिलाई त अरू बढी हुँडल्दिराखेको छ कि
होइन, यो के हो भने पहिले एमसिसी भनेको अरू विभाजन अरू गर्छ र यो सिस्टम फ्याँक्न पनि सक्छ।
यसले राजनीतिक दललाई अरू विभाजन ल्याउन लागिरहेको छ।
र यो एमसिसी चाहिँ हाम्रो भनाइ के हो भने यसले अफगानिस्तान बनाउँछ नेपाललाई। हामी असंलग्न परराष्ट्र नीतिका मान्छे, देशभरिमा यत्रो विरोध भएको, सबभन्दा बढी छलफल भएको विषय एउटा टनकपुर, दोस्रो एमसिसी।
जनस्तरमा है, राज्य स्तरबाट भएन, सरकार बोलेको छैन,
जनस्तरमा छलफल भएको, सरकार बोलेको छैन यो पास किन गर्नु पर्यो? हाम्रो भनाइ ठिक छ, हामीलाई सहयोग चाहिन्छ। अहिलेसम्म नेपालले धेरै देशबाट सहयोग ल्यायो, संसदबाट कुन चाहिँ सहयोग पास भयो संसदबाट? मेरो भनाइ त यो अर्थ मन्त्रालयको सेक्सन अफिसरले सही गरे हुन्छ,
यति धेरै लडाकु हुँदैन थियो।
यति धेरै लडाको हुँदैन थियो, संसद संविधानभन्दा सुपर संविधान आउँदैन थियो। यो सुपर संविधान बनाउन थाल्दैछ भारतमा। इस्ट इन्डिया कम्पनी गर्न आएपछि शासन गर्यो नि, यो एमसिसी पनि शासन गर्ने। दोस्रो, पैसा देऊ, बिजुली बनाउने ट्रान्समिसन लाइन बनाउने विज्ञता विद्युत प्राधिकरणको, अरू जम्मै देशभरिमा चाहिँ विद्युत प्राधिकरणले बनाएको ट्रान्समिसन लाइन चल्ने, अनि यो एमसिसी ल्याएर बनाइदिनु पर्ने। नेपालभरमा जम्मै सडक चाहिँ सडक विभागले बनाएको सडक चल्ने, अहिले चाहिँ एमसिसी आउनुपर्ने। र अर्को एमसिसीबाट यिनीहरूले एउटा सपना के देखाएका छन् भने नेपालीको बिजुली बेचेर भारतमा धनी बनाउने।
भारतमा अथवा तेस्रो राष्ट्रमा
पहिले त्यो बिजुली भारतले किन्छ भन्ने पहिले ग्यारेन्टी दिनुहोस्। हामीहरूले उत्पादन गर्दा ट्रान्समिसन गर्दा 7 रुपियाँ युनिट पुग्यो, भारतले 3 रुपियाँभन्दा किनिदिनु भन्यो भने त्यो पैसा कसले तिर्छ
होइन, त्यहाँनिर जाने हो भने त भारतले भारतीय लगानीभन्दा बाहेकका जलविद्युत केन्द्रबाट उत्पादित बिजुली खरिद नगर्ने भन्ने त्यो त स्पष्ट भइसक्यो
भनिसकेको छ। उसको आफ्नो घोषित नीति छ। तर यो यदि यो व्यापार हो भने पहिले के भन्नु पर्यो भने भारतले हाम्रो बिजुली कसरी किन्छ? यो एकछिनलाई अघि मैले भने नि गोरखपुरमा लगाएर लाइन बजाइदियो। अहिले पनि भारतले हामीहरूलाई 4 रुपियाँ कि 5 रुपियाँमा बिजुली दिइरहेको छ।
दिइराखेको छ।
नेपालको बिजुलीको उत्पादन कस्ट नै 7-8 रुपियाँ पर्छ, भ्रष्टाचार बढी हुन्छ यहाँ
पिपिई गर्दाखेरि
पिपिए गर्दा। अब यो हुँदैन भने चाहिँ झुटा सपना बाँड्ने नेपालीलाई। यो के हो भने अमेरिकनहरू नेपालमा आउनलाई तार बिछ्याउन चाहन्छन्, बिजुली बल्ब बाल्नलाई त तार ल्याउनु पर्यो नि। ऊ असल के हो भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चीनलाई घेर्ने फर्मुला हो यो। अहिले अमेरिकाको प्रतिस्पर्धी भनेको चीन, चीनलाई कुनै न कुनै ठाउँमा दुःख दिनुपर्छ।
डिस्टर्ब गर्नु पर्यो।
बर्माबाट आङसान सुचीलाई निकालो चाइनिजको कारणले। अमेरिकनले आङसान सुचीलाई किन दियो भने बर्माबाट छिर्नु पर्न सक्छ अमेरिका भनेर, के अरे चीन छिर्नुपर्छ भनौँ, त्यो कुरो चाइनिजले उ गरो। र मेरो अनुमानमा के छ भने एमसिसी पहिलो त नेपाली जनता सचेत हुनुपर्छ, र अर्को के हो भने एमसिसीले डाइरेक्ट असर गर्ने देश भनेको चीन, दोस्रो असर गर्ने भारत। र यी दुईटै देशका नेता यति मूर्ख छन् जस्तो मलाई लाग्दैन। यो एमसिसी पास गर्नलाई यी दुईटै देशले दिँदैनन्, तर जनदबाब चाहिन्छ। यी देशद्रोही हुन्, यी त सिक्किम बनाउने र अफगानिस्तान बनाए अस्तिको राष्ट्रपति भागो नि घानी, यी त जम्मै घानी हुन्। पैसा कमाएर अमेरिका उसी छोरीको पनि मोजमस्ती देख्नुभयो नि, घानीका छोरी आयो आयो नि, यिनीहरूको पनि मोजमस्ती हुन्छ।
आयो आयो पछि सार्वजनिक भयो।
यी त यो त दुःखमा आउने त हामी तपाईँ हामी हो नि, नेपाली जनता हो नि। होइन भने ल जनमत सङ्ग्रह गरौँ एमसिसीमा, छ भने त संविधानमा
त्यति धेरै जनमत सङ्ग्रह गर्नुपर्ने विषय हो र।
होइन। यदि यत्रो विवाद नेपाली जनताले भन्दा पनि पास गर्नुपर्छ भने यो विवाद त रहेछ नि, जनमत सङ्ग्रह गरौँ। अझ अमेरिकी सरकारलाई त म के अनुरोध गर्न चाहन्छु भने हिजो हामीलाई बिजुली र ट्रान्समिसन लाइन थियो होला, यो कोरोना कालभन्दा अगाडिको कुरा। अहिले त पहिले नेपाली बाँच्नु पर्यो नि, मान्छे बाँचेन सडकमा हिँड्ने, बिजुली बाल्ने, हस्पिटल बनाइदेऊ, चार पाँचवटा मेडिकल कलेज बनाइदेऊ, एउटा कोरोनाको भ्याक्सिनको फ्याक्ट्री खोलिदेऊ नेपालमा,
अस्पताल बनाइदेऊ हामीलाई, विद्यालय बनाइदेऊ, प्रविधि देऊ हामीलाई, हामीलाई प्रविधि देऊ।
हामीलाई प्रविधि देऊ, बालबालिका हस्पिटल खोलिदेऊ न पहिले त।
बालबालिका पढ्न पाएनन्
कोरोनामा त सबभन्दा बढी त डाक्टर चाहिँदो रहेछ, नर्स चाहिँदो रहेछ, हस्पिटल चाहिँदो रहेछ। अहिले हाम्रो आवश्यकता डाक्टर, नर्स र हस्पिटल हो, भ्याक्सिन हो कि ट्रान्समिसन लाइन हो,
अथवा सडक।
सडक होइन। त्यसैले यसका पछाडिको लुकेको अर्को कुनै षड्यन्त्र छ भन्नु नि। अघि मैले भारत ब्रिटिस आउँदाखेरि इस्ट इन्डिया कम्पनी लिएर आयो नि, त्यही कम्पनीले शासन गर्यो नि भन्दैखेरि कम्पनी सरकार भन्थे, यो पनि एमसिसी सरकार हो। अहिले म देख्दैछु यो सर्वोच्च अदालतको संसद पुनर्बहाली छ नि, यो अमेरिकन र एमसिसीसँग सम्बन्धित छ। र यो कथम कदाचित यो सरकारले यो पास गर्यो भने यसको जिम्मा अदालतले पनि लिनुपर्छ, यसको परिणाम आउँछ नि। र मैले
तर यो गठबन्धन जान्छ जस्तो लाग्छ तपाईँलाई एमसिसीको लफडामा?
अब म गठबन्धन मैले के देखिराखेको छु भने अब यो गठबन्धन त चल्दै चल्दैन। एउटा भन्नु नि, काङ्ग्रेस आफ्नो एकमाना सरकार नचलाउने पार्टी, कम्युनिस्ट आफ्नो दुई तिहाईको सरकार नचलाउने पार्टी, एउटा श्रीमती पाल्न नसक्ने लोग्ने मान्छेले छवटा श्रीमती ल्याएको पाल्न सक्छ?
नथेरे सरकार।
अब त्यो ती छवटा श्रीमतीले रे त्यसका कपालका एउटा पनि रौँ राख्दैनन्। अब चाहिँ के हो भने काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र माधव नेपाल, काङ्ग्रेस र तपाईँको मधेसीवादीको यी भोका लोभी पापी हुन् नि। लोभी पापीले छोड्छन्? छोड्दैनन् नि। त्यसैले म त के हो भने यो गठबन्धन चल्दैन, अन्ततगत जाने निर्वाचनै हो। तर हामी चाहिँ के भन्छौँ भने यो संविधान अन्तर्गत निर्वाचन गरेर समस्याको समाधान निस्किँदैन, फेरि यही संरचना आउँछ, जनताले चाहिँ निर्वाचनमा जान दिनु हुँदैन।
फेरि पनि यही खालको गोलचक्करमा हामी जनमत बदलिन सक्ने सम्भावना देख्नुहुन्न तपाईँ?
अब के छ भने गरिब बनाइदिया छ मान्छेले, एक अब बिक्छ मान्छे।
पैसामै बेग्ला नि त।
भन्नु न तपाईँको चितवनमा बाँदरमुडेमा जसको लोग्ने बम पड्काएर प्रचण्डले मारे त्यसकी स्वास्नीले प्रचण्डलाई भोट हाले छ। जसको बाउ मरेको छ बम पड्काएर त्यसको छोराले भोट हाले छ। हामीसित विवेक छ, किनभने गरिबी छ नि, त्यो स्तर त छैन। यिनीहरूले देश बेच्या पैसा छ, लुटिया पैसा छ, यत्रो भेरुजी गरे पैसा छ, यिनीहरू के हो भने किन्छन्। नेपाली जनतालाई त भन्नुहोस् न, एक छाक मासु भात र एक ग्लास रक्सी खानालाई कहिले खान? फेरि उसलाई समस्या कस्तो भयो भने नेताले पार्टीले राम्रो गरिदिया भए ऊ यो मेरो भोटको महत्त्व छ भन्ने थाहा हुन्थ्यो, जसलाई जिताए पनि गर्ने त त्यही हो भनेपछि एक पेट त खान पाइयो नि। जनताले यो भोटको महत्त्व बुझेकै छैन, शिक्षा छैन, गरिबी छ, यसको असर थाहा छैन नेपाली जनतालाई।
अनि यिनीहरूलाई के छ भने पैसा ल्याउँछन्, किन्छन्, ल्याउँछन्। त्यसैले म त के भन्छु भने निर्वाचनभन्दा अगाडि नै एउटा आन्दोलन गर्नुपर्छ। यो कमजोर एकदम मक्किसकेको छ यो सिस्टम। अलिकति आन्दोलन गर्ने बित्तिकै जसरी घानी अफगानिस्तानबाट हेलिकप्टर प्लेन चढेर हिँडे हात हल्लाउँदै, यहाँका यी 12 बुँदे दिल्ली सम्झौतावाला पनि हिँड्छन्। र यो के हो भने 12 बुँदे दिल्ली सम्झौताको असफलता हो, यो सम्झौताको सिस्टम सिद्धियो, संविधानको असफलता हो, पार्टीको असफलता हो, नेताको असफलता हो। यसको जम्मै विकल्प नखोज्ने हो।
अब तपाईँले भनिराखेकै अनुसार दसैँभन्दा अगाडि अथवा निर्वाचनभन्दा अगाडि एउटा निर्णायक सङ्घर्ष भयो भने, सङ्घर्ष भयो, जनता आन्दोलनमा उत्रिए, व्यवस्था मकायो, संविधान मकायो, अनि तपाईँले भइराखेको संरचना भत्काउने, अनि त्यो संरचनामा जग कसले खडा गर्छ, नेतृत्व कसले गर्छ?
भने सङ्घर्ष हुनुपर्छ। अहिले राम्रो एउटा सकारात्मक उत्रिनुपर्छ, राम्रो सकारात्मक के भयो, जम्मै नेता मकाए
फेरि अराजकताको परिस्थिति सिर्जना गर्ने, सेना उतार्ने सडकमा।
नेता हामी गर्छौँ, अराजकता छैन। अफगानिस्तान हो, सेनाको जनताले भनेपछि नाइके हो, के को कसको तलब खान्छ सेना? तर समस्या के छ भने सेनाको पनि 51% मान्छे यो व्यवस्था विरुद्ध देखिनुपर्छ। नेपाली जनता तपाईँले मैले कर तिरेर तलब खान्छ नि, नेपाली जनता काम गर्दैन किन राख्ने यो सेना? त्यसैले म चाहिँ के छु भने 51% जनता सडकमा आएपछि सेना र प्रहरी जनताको साथमा छ। हामी सडकमा आन्दोलन गरिरह, भाषण गरिरह, त्यो प्रहरी आउँछ नि, चाँडो गरिदिनु न, यी ज्यानमारालाई किन हामीहरूले सलोट गर्ने, तपाईँहरू किन एक नहुनुभएको, चाँडो आन्दोलन गरिदिनुहोस्, हामीहरूलाई कहाँ छ र यिनीहरूलाई सलोट गर्ने इच्छा भनेर हामीहरूलाई प्रोत्साहन गर्छन्, ताली बजाउँछन्। त्यसैले म त के हो भने सेना प्रहरीको समस्या होइन, समस्या के हो भने यी 12 बुँदेको लेन्डुप दोर्जेको समस्या हो। यो जम्मैलाई थाहा छ। तर अब किन नेपाली जनता सडकमा निस्किन सकिरहेका छैन? सायद यो कोरोनाले होला। अहिले राम्रो चाहिँ अरू कोरोना घटे
अथवा तपाईँले भनिराखेको वितृष्णाको कुरा जे गरिराख्नु भएको छ, यो वितृष्णा चाहिँ सबैभन्दा बढी नेपालको यो चार भन्ज्याङभन्दा बाहिर जो प्रवासमा बस्छ नि 70-80 लाख नेपाली, तिनीहरूमा धेरै वितृष्णा छ कि
होइन, देशभरि छ। होइन, एउटा प्रवासमा बस्ने छ, एउटा यी देशभरि पनि छ। मलाई सडकमा आएका बेला एउटी 60-65 वर्षकी महिला पैसा दिन आउँछ, ए तपाईँले आन्दोलन गर्नुभएको छ, मेरो तर्फबाट म नि यति पैसा सहयोग गर्छु भन्छन्।
एकातिर उसलाई वितृष्णा छ र ऊ
हाम्रा हेर्नुहोस् त, हाम्रा तपाईँको चाहिँ टेलिभिजन र तपाईँको युट्युबमा गएर कति मान्छेले हेर्छ। एउटा टेलिभिजनवालाले के भन्नु भने ठुल्ठुला पार्टीका नेता ल्यायो, 2-4 हजार भन्दाले हेर्दैन, गाली आउँछ।
गाली आउँछ धेरै,
अब तपाईँहरूको हेर्ने बित्तिकै 50-60 हजारले हेर्छ, के भयो भनेको अब हाम्रा कुरा बिक्न थाले। अब जनता हाम्रा पक्षमा छ, हामी फेरि
त्यो उनीहरूको अलोकप्रियताको जस तपाईँहरूले पाइराखेको हो, तपाईँहरूको लोकप्रियता
होइन, हामीहरूले विकल्प दिएका छौँ। यो सिस्टम जस्तो भनौँ न, रविन्द्र मिश्र किन फेल भए? उनले यो सिस्टम माने, म चाहिँ भएपछि रामराज्य हुन्छ भने हामी के भन्छौँ, सिस्टममा समस्या छ। यो क्यामेरा ठिक छ भने तपाईँले इन्टरभ्यू लिए पनि ठिक रेकर्ड गर्छ, अरू साथीले लिए पनि ठिक रेकर्ड गर्छ। तर क्यामेरा बेठिक छ भने यहाँ जोसुकै ठुलो विज्ञ इन्जिनियर ल्याएर यहाँ चाहिँ तपाईँ इन्टरभ्यू लिनुहोस्, यसले रेकर्ड गर्दैन।
जो बसे पनि भयो,
अहिले बिग्रेको क्यामेरा भयो, बाङ्गा इँटा बनाउने साँचो भयो। अब यो जबसम्म हामी क्यामेरा फेर्दैनौँ, देशको समस्या छ भने हामी समस्याको समाधान सहितको एजेन्डा दिएर आयौँ नि। संसदीय प्रणाली भएन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ, प्रधानमन्त्री जाउँ, यो सङ्घीयता खारिज गरौँ, धर्मनिरपेक्ष खारिज गरौँ।
प्रधानमन्त्रीमा जाउँ, कार्यकारी प्रधानमन्त्री,
यो यति काम गर्ने भए त नेपालको योभन्दा ठुलो क्रान्ति कहाँ हुन्छ भन्नुहोस् त? पञ्चायत कालदेखि अहिलेसम्मको राजनीति
खर्च कटौती मात्रै पनि क्रान्ति त होइन नि त।
होइन, दुईटा हुन्छ। एउटा के हुन्छ भने तपाईँ पैसा कमाउने दुई किसिमले गर्न सक्नुहुन्छ। एउटा पैसा आर्जन गर्नुहोस्, एउटा खर्च घटाउनुहोस्। तपाईँ महिना 20,000 खर्च गर्नुहुन्थ्यो, 10,000 घटाउनुहोस्, 10,000 त तपाईँ कमाइ पनि। अहिले भन्नुहोस् त 83% बजेट, यसमा ल्याएर 20%मा खर्च हालौँ त 80% पैसाले विकास गर्दा कति विकास हुन्छ भन्नुहोस् त? अहिले के भयो, एउटा सडक बनाऊ भनेन, एउटा हस्पिटल खुलेन, 100वटा उद्योग बेचेर खाए। यो हरेकको हामी अनुसन्धान गर्छौँ, कसलाई कति पैसा लिएर बेचेको छ हामीहरूलाई थाहा छ, रेकर्ड त जम्मै छ नि, एक एक पैसाको हिसाब किताब निस्किन्छ। तर साथ हामीहरूलाई दिनु पऱ्यो नि त। जो आए पनि कानै चेरेको भनेर त्यसरी पास गर्नु भएन। यसको इतिहास हेर्नु होइन। मैले त अझ घोषणा गरेको छु, मलाई जनताले पत्यायो भने म तलब भत्ता पनि खान्न, म व्यावसायिक मान्छे हुँ, मेरो आवश्यकता पुरा गरिसकेको छु। यी राजनीतिज्ञको राजनीतिमा आएर आवश्यकता पुरा गर्छन्। केपी शर्मा ओली 46-47 सालमा पहिलो चाहिँ तपाईँको संसद चुनाव हुन आउँदा उनको र लोग्ने स्वास्नी चुनाव जितेको विजय चाहिँ माला लाउँदा चप्पल छ खुट्टामा, हाम्रा अहिले हाम्रा खुट्टामा जुत्ता छ।
गृहमन्त्री बन्दा पहिलो पटक प्राध्यापक डाक्टर विष्णु पाठकको स्कुटरमा बसेर चप्पल लगाएर शपथ खान गए भनेर उनकै भाइयाले भने
हो, हामी अहिले गाडी चढेर हिँड्छौँ आफ्नो मिहिनेतले, एक पैसा खानुपर्ने छैन, एक पैसा।
इतिहास
त्यसैले म के भन्छु, जहाँ प्रजातन्त्र पार्टी जुन तपाईँको चाहिँ हुन्छ नि, व्यावसायिक पार्टी हुन्छ नि, त्यहाँ प्रजातन्त्र फल्दैन। जहाँ व्यावसायिक मान्छे राजनीतिमा आउँछ, राम्रो डाक्टर, त्यसलाई पैसा कमाउनु छैन नि, देशको सेवा गर्नु छैन, राम्रो इन्जिनियर
सकेन नि, इमरान खानले परिवर्तन गर्न सकेन नि त।
धेरै गरे भन्नुहोस् न, पहिले भन्दा त धेरै गरे भन्नुहोस् त, आफ्नो क्वार्टर भाडामा लाए, जम्मै जे प्लेन बेचे, गाडी बेचे, भैँसी बेचे। एउटा क्युरेसिया जस्तो लाग्छ एउटा महिला राष्ट्रपति छन्, त्यहाँ के भने मगा गाडी जम्मै बेचेन्। हरेकले विदेश जाँदाखेरि इकोनोमी क्लासमा जाने भने सरकारका सुविधावाला प्लेन जम्मै हेलिकप्टर बेचे। यहाँ पनि त्यही आवश्यक छ। एकचोटि यो आर्थिक स्थितिलाई गुजार्नका लागि 40 लाखभन्दा महँगा गाडी कसैले चढ्नै पाउँदैन। राष्ट्रपति 18 करोड चढ्ने, प्रधान न्यायाधीश 3 करोड चढ्ने, भूमि प्रधान न्यायाधीश 3 करोड चढ्ने, जनताले के पायो? एक एक गाडी ल्याएर लिलाम गर्नुपर्छ। अहिलेसम्म औषधि उपचारको पैसा, आर्थिक सहायताको पैसा, झलनाथ खनाललाई तपाईँको साप पाल्न दिएका पैसा साउ ब्याज असुल गर्नुपर्छ। साउ ब्याज भन्दैछु म, कति थाहा छ मलाई? औषधि उपचारको पैसा लिएर यिनीहरूले घडेरी किनेका छन्, त्यो मलाई जानकारी छ। छानबिन गर्नु नपर्ने के यिनीहरूको बाउको वीरता हो यो? तर समस्या के हो? नेपाली जनता जाग्नु पर्यो नि त। हाम्रो के हो भने जनता जगाउने अभियान हो। हामी चाहिँ के हो भने पैसा कमाउने अभियान, देश जोगाउने अभियान हो गरिरहेको।
अन्त्यमा तपाईँहरूको यो अभियान आउने आवधिक निर्वाचनको समयमा राजनीतिक अभियानका रूपमा जान्छ,
अब दुईटै हामी स्थानीय निकाय पनि लड्छौँ, संसद पनि लड्छौँ, प्रदेश पनि लड्छौँ र हामीहरूलाई केन्द्रमा 2/3 दिएका पहिलो दिन मन्त्री परिषदको बैठकबाट एउटा नागरिक आयोग बन्छ। एक एक पैसा हिसाब गरेर हामी एक वर्षभित्रमा 12 वर्षको बजेट निकाल्छौँ। अपराधी जम्मैलाई जेलबाट एउटा ज्यान मारालाई निकालिदिने, देश मारालाई हाल्ने, अटेन भने टुनी खेलमा पारदर्शी बार लाउने। हिजोका यस्ता नेता कति दुब्ला छन् दिनेपछि थुनेपछि जनताले हेर्न पाओस्। अनि प्रणाली फेर्ने। 2/3 दियो भने हामी यसको ठाउँमा म भने राजा धर्मनिरपेक्ष खारिज, हिन्दू धर्म र बुद्ध धर्म, यो प्रणाली खारिज, प्रत्यक्ष निर्वाचित चाहिँ तपाईँको प्रधानमन्त्री, यो सङ्घीयता खारिज। यति धेरै काम गर्न सकिन्छ। खालि भन्नुहोस् न, एउटा बिग्रेका रेडियोमा 2-3 वटा तार खुस्केका होलान्, त्यो 2-3 वटा तार जोडिदिनु हो भने रेडियो बोलिहाल्छ नि।
बजिहाल्छ,
अहिले समस्या त के हो भने बनाउने भन्दा बिगार्ने बढी भयो।
तार जोडिराख्यो,
47 सालको संविधानमा जे रोगले संविधान गयो नि, यो संविधानमा पनि यो रोग लागिसक्यो। साना भन्दा साना समस्या अदालतमा जाने। जनताको यो सिस्टमले एउटा झगडियाको मुद्दा 13 वर्ष राखेको छ सर्वोच्च, हामी 2 वर्षमा सिद्ध्याउँछौँ। एकचोटि अदालतमा पनि यति ठुलो विकृति छ जो न्यायाधीशले प्रतिवेदन दिए, एकचोटि यो 63 साल यताका मुद्दा जम्मै दोहोऱ्याउनुपर्छ, जम्मै घुसखाएर फैसला गरेका छन्। त्यसैले हामी के हो भने आमूल परिवर्तनमा छौँ। तर समस्या के हो भने नेपाली जनताको सोच परिवर्तन हुनु पर्यो।
जनता जाग्नु पर्यो।
तपाईँलाई मिठो आँप खान मन लागेको छ भने मालदहको बिरुवा रोप्नुहोस्। भोगटे रोपेर आँप फल्दैन, कोदो रोपेर धान फल्दैन। रोप्ने बेलामा अपराधीलाई कोदो रोप्ने अनि गुनासो गर्ने बासमती धान फलेन भनेर। बासमती धान खाने हो भने बासमती धानको बिउ रोप्नुहोस्, पानी लाउनुहोस्।
अहिलेको सिस्टमको समस्या
यो सिस्टमको समस्या, कोदो रोप्ने धानको अपेक्षा गर्ने। अपराधीलाई राजनीतिमा ल्याएपछि विकास हुन्छ, अपराध हुन्छ। जसले जे जाने गरेको छ नि, मैले डाक्टरलाई अपरेसन गर्न जान्दिनँ नि, म वकालत गर्न जान्दछु। अपराध गर्ने मान्छेलाई नेता बनाएपछि अपराध हुन्छ, देश विकास हुन्छ। त्यसैले यसको सोचाइमा नेपाली जनताको परिवर्तन गरौँ। यो देश जोगाउने हैसियत नेपाली जनतासँग छ, आउनुहोस्, साथ दिनुहोस्।
हुन्छ। शुभेच्छा, शुभकामना।
धन्यवाद।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने नेपालका लागि नेपाली दलका अध्यक्ष पनि हुनुहुन्छ। समग्रतामा हामी अहिले पछिल्लो समयमा चुलिएको राजनीतिक विकृतिमा बढी केन्द्रित भयौँ। राजनीतिक प्रणाली, राजनीतिक पद्धति, राजनीतिक नेतृत्व, अहिलेको संविधान, अहिलेको व्यवस्थामाथि उठिराखेको प्रश्नमा जोड्यौँ र सँगसँगै अहिलेको विकल्प के त? नेपाली जनताले विकल्प रोज्ने समय आइसकेको होइन। नेपाली जनता किन त्यो खालको विद्रोह गर्न तयार भइराखेका छैनन् त? यिनै विषयमा थियौँ। समय र संवादका लागि फेरि पनि बालकृष्ण न्यौपानेलाई धन्यवाद दिन्छु। क्यापिटल मिडिया ग्रुपद्वारा उत्पादित सन्दर्भ सामग्रीहरू पढ्दै, हेर्दै अनि सुन्दै रहनुहोला। नमस्कार।